फेरि आइराख्नु भएको छ यसरी हाम्रो आन्तरिक पर्यटकहरू। यहाँ एउटा अनौठो भएको हिसाबले पनि उहाँहरू आइराख्नु भएको छ। ढोका पनि लागिसकेको छ, ठ्याक्कसँगले लागेको छ यसरी। यस ढोका पनि यसरी सेम कलर लगाइएछ यो बहुभाषिक पाठशालाको।
यता लाग्दैछ।
ए एसी लागेछ त। चाहिँ कस्तो बन्छ जस्तो यहाँ टाइल्स सर लगाइन्छ, त्यहाँबाट यता
छेउछेउमा सर बत्ती हुन्छ, यो खाली ठाउँमा हरियो झार हुन्छ, छेउछेउमा सर फुल हुन्छ।
बत्ती। हो,
अनि यो हिँड्ने ठाउँहरूमा छेउछेउमा चाहिँ अब 2-3 मिटर 2-3 मिटरको डिफ्रेन्समा यति यतिको बत्ती हुन्छ,
कस्तो रङ्गीचङ्गी बत्ती भनेपछि यहाँ चाहिँ रुख अब तपाईँहरूले नै रोकिदिने।
रङ्गीचङ्गी बत्तीहरू। एउटा रुख अनि एउटा बत्ती सर्लक्कै माथि।
र यहाँ चाहिँ के भन्नुभयो दाजु, यहाँ चाहिँ कस्तो हुन्छ अरे?
यहाँ चाहिँ तपाईँको यो माथि माथि टाइल लाग्छ होइन, यहाँ जुन जुन यो छ नि यहाँ टाइल लाग्छ, अनि अरूमा चाहिँ ग्रास हरियो।
ए हो हो, सेम कलर, सेम कलरको ढोका लाग्यो। र यहाँ हाम्रो दाजु हुनुहुन्छ।
ए ल
के छ दाजु, एसी लाग्दैछ?
एसी लाग्दैछ त, अब यो भित्र एउटा लागिसक्यो, यता एउटा लाग्यो, अब यता लाग्दैछ।
ए यता लागिसक्यो? ए हे एसी लाग्यो त।
अब
कस्तो सानो पो रहेछ त हौ दाजु।
यसको कम्प्रेसर चाहिँ बाहिर बस्छ, माथि चारवटा लाग्छ, पुगेर भने फेरि अझै दुईवटा थपिन्छ
ए यहाँ तल मात्रै लागेको रहेछ है,
तल मात्रै। अब भोलि उनीहरू भ्याउँदैन अरे, भोलि कहाँनिर उयो छ अरे, पर्सिदेखिको चाहिँ बिहानै आएर बेलुकै सकिदिनु पर्छ।
माथि लाग्ने हो। माथि चाहिँ कस्तो, माथि नि यस्तै लाग्छ?
माथि पनि यस्तै हो, यस्तै हो। अनि अझ दुईवटा थप्ने योजना छ, 2 टनको ठुलो खालको,
माथि जस ढोका पनि लागिसकेको छ होइन दाजु?
ठुलो खालको अब लाग्ने योजना छ, 2-2 टनको। अहिले चाहिँ हाम्रो यो 1 टनको, अब 2-2 टनको आउँदैछ। अब एकपल्ट हामी यो सब फिटिङ गरेर चेक गर्छौँ यहाँको टेम्परेचर होइन, कतिको अब मेकअप गर्छ कि गर्दैन, अहिले गरेन भने फेरि प्लस गर्ने,
गरेन भने अर्को खालको
अर्को यो भइरहन्छ प्लस गर्ने, अर्को थप्ने थप्ने।
थप्ने। ओहो ल, यता पनि लागिसक्यो होइन?
यता यो कोठामा लागिसक्यो।
यता पनि एसी लगाइसकिएछ, एसी जडान भइसकेको अवस्था छ। र ढोकाहरू चाहिँ यसरी यस्तो लगाइयो। र यता शौचालय ढोका सबैतिर लागिसकेको छ। के लाग्दैछ अरे दाजु?
टाइल्स ढुङ्गा टाइल।
टायल। ए टायल पनि लाउन थालिएछ। लु यहाँ चाहिँ कस्तो बन्छ जस्तो यहाँ टायल सर लगाइन्छ, त्यहाँबाट यता
छेउछेउमा सर बत्ती हुन्छ, यो खाली ठाउँमा हरियो झार हुन्छ, छेउछेउमा सर फुल हुन्छ।
बत्ती। हो हो। अनि यो बिचमा चाहिँ रुख रोपिन्छ,
बिचमा तपाईँको ग्रिन उयो हुन्छ, हरियो झारपात हुन्छ, त्यहाँ बिचमा रुखहरू रोपिन्छ।
यो बिचमा त्यहाँबाट सर हिँड्ने बाटो, माथि बस्ने, त्यो माथि चाहिँ बस्ने ठाउँ है
हजुर, खाली खाली ठाउँहरूमा सर। यहाँ चाहिँ तपाईँ त्यो यसो बस्ने, अनि यहाँ पनि यसो इन्जिनियरले भनेअनुसार चाहिँ बस्ने ठाउँ पनि बनाउनु पर्ला सानो भन्नु थियो क्या, राउन्डमा, राउन्ड प्लेट भनौँ न, यो
यहाँनिर। हो हो। अनि त्यसपछि यहाँ यो जुन माटो भएको ठाउँमा चाहिँ फुलहरू होइन, फुल दुबो।
फुलहरू रोपिन्छ, फुल दुबोहरू त्यो सबै रेडी छ।
हो
अब भोलि पर्सिदेखिको यो पनि आउँछ।
ए
एकपल्ट यहाँ मल छरिन्छ सर्लक्कै होइन, पानी हालिन्छ सर्लक्कै, त्यहाँदेखिको चाहिँ चट्टसँगले अनि झारेर ल्याएर जाममै हालिन्छ।
हो हो
यहाँ चाहिँ फेरि एक स्टेप टाइल्स, एक स्टेप झार छ क्या, अर्को स्टाइलको छ क्या यो चाहिँ।
यहाँनिर चाहिँ।
यहाँ यो अहिले बन्द गरेकोमा चाहिँ हेर्नुहुन्छ भएर सोध्नु त्यहाँनिर कस्तो खालको बनेको भनेर।
ल
एउटामा चाहिँ झार, एउटामा खाली, एउटामा झार, एउटामा फेरि टाइल्स, त्यस्तो खालको हो क्या, त्यो डिजाइनै त्यस्तो हो क्या।
ओहो ल, यसरी टायल लगाउन थालिएछ। र यो माटो चाहिँ कहाँबाट आयो दाजु? यो
यो यता पानमारा साइडबाट होला।
ए अलिक मलिलो माटो होइन। ल यसरी माटो पनि आइसकेकै छ। यो चाहिँ 2,65,35,182.42 रुपियाँमा यसरी निर्माण भएको हो।
अनि यतातिर हाल न,
र यसरी टायल पनि लाउन थालिएछ।
पानी अलिक सर्टेज छ क्या यतातिर।
यो सबैतिर यो ढुङ्गाकै हो दाजु, सबैतिर
यो सबैतिर उहाँ पारी यता वान पर्छ, ढुङ्गै ढुङ्गा पर्छ।
ढुङ्गै ढुङ्गा। ल यसरी ढुङ्गै ढुङ्गाको टायल।
भाइहरू तेह्रथुमबाट आउनुभएको ढुङ्गा लाउनुको लागि।
तेह्रथुमदेखि उहाँहरू।
हजुर
त्यसको चाहिँ उद्योगै छ हजुर। यसको चाहिँ यो कुन ठाउँमा हजुर?
यो लसुने बजार
लसुने बजारनिर। यो चाहिँ उद्योगबाटै काटेर होइन, यो रियल ढुङ्गै काटेर बनाइन्छ यो।
उद्योगबाटै काटेको, रियल ढुङ्गै काटेर
यो कतिको महँगो छ हजुर यो महँगोको हिसाबले?
पर्दैन
हेरी हेरी हुन्छ।
हेरी हेरी।
हेरी हेरी यो स्क्वायर ठुलो काट्नुमा अलिकति फरक, यो सानोमा अलिक
लाउनेलाई 100 रुपियाँ भए पनि त त्यो पनि यो त
यो कति वर्ष भयो हजुर यो उद्योग चाहिँ सञ्चालनमा आएको?
यो 4-5 वर्ष हो।
4-5 वर्ष भएछ।
त्यो लाउनेलाई 100 रुपियाँ
यसरी सबै यो
दिँदैन होला 100 रुपियाँ।
ढुङ्गाबाटै लगाइएको छ टाइलहरू। यो चाहिँ छ नि दाजु, यो चाहिँ के, यो चाहिँ त्यत्तिकै हजुर त्यत्तिकै रहन्छ त?
सेप्टिक ट्याङ्की हो, यो यतिखेर हुन्छ।
हो। भनेपछि अब यहाँनिर आउँदाखेरि शौचालयको व्यवस्था चाहिँ जस्तो बाहिरबाट आउने हेर्नेलाई,
बाहिरहरूको लागि अब यहाँ पनि बनाउने कुरो चाहिँ भइरहेछ।
बाहिरबाट आउनेहरूको लागि
बाहिरहरूको लागि चाहिँ यिनीहरूबाट दुईवटा बनाउने, शौचालयहरू बनाउने कुरो चाहिँ भइरहेको थियो।
शौचालय न।
यो चाहिँ अब हाम्रो उयसमा छैन, नगरपालिकाले पनि गर्छ, बनाउनै पर्छ बाहिर त, हो कि भन्नु त।
हो हो। तपाईँहरूको चाहिँ के के छ दाजु यहाँनिर बनाउनु पर्ने?
हाम्रो बनाउनु पर्ने यो भित्रको भइहाल्यो सबै कुरो, अनि बाहिरको यही हो, यहाँ गार्डनहरू बनाइदिनु पर्ने, अनि बत्तीहरू लगाइदिनु पर्ने। यो छेउछेउमा पनि वरिपरि बत्ती नै बत्ती छ क्या।
यो बाह्र।
बाह्र वरिपरि त्यो चाहिँ हाम्रो अर्को पोले आउँछ फलामको, यस्तो दुईपट्टि सर र भएको बत्ती आउँछ। अनि यो हिँड्ने ठाउँहरूमा छेउछेउमा चाहिँ अब 2-3 मिटर 2-3 मिटरको डिफ्रेन्समा यति यतिको बत्ती हुन्छ,
कस्तो रङ्गीचङ्गी बत्ती, कलरफुल।
रङ्गीचङ्गी बत्तीहरू, कलरफुल बत्तीहरू। त्यो छ हाम्रो एस्टिमेटमा चाहिँ। अरू त हाम्रो यो टोइलेट सोइलेटको चाहिँ परेन। टोइलेटहरू चाहिँ उहाँ नगरपालिकाले हाम्रो भित्र हामीले बनाउनु बनाइहाल्यौँ, बाहिर चाहिँ अब नगरपालिकाले नै बनाउँछ।
यो चाहिँ अब कहिलेसम्म सक्ने भनेर योजना छ दाजु तपाईँहरू?
यो हाम्रो अब यो वैशाखभरि सघाउने योजना हो।
यो वैशाखभरि सकेर
वैशाख 7 गते चाहिँ हामी ह्यान्डओभर गरिदिन्छौँ।
वैशाख 7मा होइन सकिँदैन होला त्यति त छिटो।
वैशाख 7मा। अब यो हाम्रो यो मेन बिल्डिङ चाहिँ सकिन्छ होइन, यता चाहिँ रङसन अलिअलि हुन्छ, त्यो चाहिँ भइहाल्छ, मेकअप भइहाल्छ। अब हाम्रो भोलि पर्सितिर नै यो झारेर आउँछ, यो माटो छर्ने बित्तिकै झारेर पानी सानी हालेर हामी झारेर ल्याइहाल्छौँ। फुलहरू तपाईँको रेडिमेड आउने हो नि त,
ए रेडिमेड फुल लगाइदिने।
रेडिमेड फुल आउने हो नि त, सट्टै रेडिमेड ल्याउने हो, त्यो झारहरू पनि रेडिमेडै आउने हो।
ए
ग्रास अलरेडी रेडी छ, हामीले यहाँ माटो बिछाएर मलसल हालेर ल्याइ झ्यामझ्याम हालेर पानी हालेर 4-5 दिन यसो पानी हालिदिने सक्यो। अनि पछि चाहिँ नगरपालिकाले नै पानी सानी हाल्छ, त्यो जागिहाल्छ, सब रेडिमेड हो नि।
हरियाली बनाउने योजना रहेछ यहाँ अहिले यस्तो छ है। अनि तपाईँको माथि रिजर्भ ट्याङ्की नै तपाईँहरूकै कम्पनीले गरेको होइन?
गर्दैछ हिजो भयो ढलाई, अनि त्यहाँ त आरएमसीले गर्छ नि त, ड्याङ ड्याङ ड्याङ।
हिजो हेरेँ त्यहाँ यसो ढलाइ थियो।
त्यो पनि अब यही वैशाख जेठ अब असारतिर चाहिँ अब हुँदैन काम होइन, सक्नुपर्ने नै हो त्यो पनि, सायद सक्छ पनि होला। अब धमाधम काम हुन्छ त्यहाँ, नत्र भने गरेर भने त भोलि पर्सि नेक्स्ट इयर मात्रै हुन्छ, किनभने अब यो बाढीले बाटोहरू भत्काउँछ नि त होइन, सकिँदैन, त्यो भएर अप्ठ्यारो हुन्छ।
त्यहाँ जान सकिँदैन।
त्यो भएर चाहिँ चाँडै नै सघाउने योजना हो।
त्यही त सकिन्छ कि सकिँदैन भन्ने जस्तो अवस्था छ भन्दै थियो त्यहाँनिर होइन।
अब त्यस्तै भइरहेछ, तर सघाउने नै योजनामा चाहिँ ढुन्ने चाहिँ भिड रहेछ। अब एक स्टेप, अब एक दुई दिनपछि फेरि अर्को स्टेप सुरु भइहाल्छ। अब त्यो ढलान हुने बित्तिकै काम गर्नु मिल्दैन होइन, वेट गर्नै पर्छ। जस असारभन्दा अगाडि नै सघाउनु पर्यो, हो क्या भन्नु त।
भने पर भनेपछि यहाँ चाहिँ रुख अब तपाईँहरूले नै रोकिदिने?
एउटा रुख अनि एउटा बत्ती सर्लक्कै माथि,
यहाँ चाहिँ ठ्याक्क।
सर्लक्कै यो पनि यस्तो वरिपरि सायद यहाँ बस्ने ठाउँ बनाउने योजना छ हाम्रो पनि। वरिपरि बस्ने एउटा बिरुवा, ठुलो बिरुवा ल्याउने, वरिपरि बस्ने ठाउँ बनाउने, अनि बत्ती पनि हुन्छ त्यहाँनिर।
र यहाँ चाहिँ के भन्नुभयो दाजु, यहाँ चाहिँ कस्तो हुन्छ अरे?
यहाँ चाहिँ तपाईँको यहाँ माथि माथि टाइल लाग्छ होइन, यहाँ जुन जुन यो छ नि यहाँ टाइल लाग्छ, अनि अरूमा चाहिँ ग्रास हरियो, खाली ठाउँमा चाहिँ ग्रास,
ए हो हो, खाली ठाउँमा ग्रास। नयाँ नयाँ डिजाइन पो आयो, नयाँ डिजाइन चाहिँ यसरी तयारी हुँदैछ।
नयाँ डिजाइनको। ठिकै छ, साह्रै खोज्यो।
अलिकति चप्पल वार पारै भयो भने।
जस अनौठो अनौठो एउटा नयाँ डिजाइन प्रयोग गर्न थालिएछ। यो बहुभाषिक पाठशाला गोलो घर, भाइरल घर, अहिले अब प्रतिबन्ध छँदैछ, यसमा कसैलाई आउन दिएको छैन, काम गर्न अलिक डिस्टर्ब भयो भनेर। तर काम पनि तीव्रै गतिमा भइरहेकै छ। यो हिजोभन्दा आज प्रोग्रेस यो हिसाबले काम भइरहेछ। जस नौलो प्रयोग गरिएछ फेरि यो चाहिँ एउटा हिजो आजको अवस्था जनताहरू आइराख्नु भएको छ अथवा रोकियो भनेपछि आउन छोड्नुभयो, के छ अहिले? अब काम गर्न डिस्टर्ब भयो भनेर यहाँ प्रतिबन्ध होइन जस्तो पनि थियो होइन, के छ हिजो आज आइराख्नु भएको छ जनताहरू?
अब प्रतिबन्ध चाहिँ हामीले लगाएकै हो, तर पनि अब उहाँहरू समक्ष अब समाचार अब इन्फर्मेसन नपुगेको हुनसक्छ होइन।
हजुर हजुर,
तर अब मान्छेहरूको आउने क्रम चाहिँ जारी नै छ। उहाँहरूलाई अब इन्फर्मेसन सायद पुगेको छैन होला उहाँहरू समक्ष। त्यही भएर अब आइराख्नु भएको छ। जस मान्छेहरू चाहिँ अब फाटाफुट्टा आइ नै राख्नु भएको छ। अब आजै अघि भर्खरै अब सिक्किमदेखि आउनुभएको थियो।
झापाबाट पनि आइराख्नु भएको थियो अस्ति होइन?
हजुर, झापादेखि पनि आउनुभएको थियो। हजुर, आज सिक्किमदेखि पनि आउनुभएको थियो, दार्जिलिङदेखि आउनुभएको थियो।
हो
आउने क्रम चाहिँ जारी नै छ। उहाँहरू समक्ष चाहिँ इन्फर्मेसन पुगेको छैन होला, तर त्यो टाढादेखि आउने मान्छेहरूलाई चाहिँ अब धेरै टाइम चाहिँ दिन सक्दिनँ, त्यो 10-15 मिनट दिँदै अब उहाँहरूको चित्त चाहिँ बुझ्दैन होला र अब 10-15 मिनट यसो हेर्नुहोस्, अब फोटोसोटो खिच्नुहोस् अनि जानुहोस् भन्दैछु।
हो, भनेपछि यो एउटा भाइरल घर भाइरलै भयो होइन, एक समय त अनि थामी नसक्नु तपाईँहरूलाई नि हम्मे हम्मे भयो।
हजुर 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 हजुर। अब अहिले चाहिँ अलिक प्रतिबन्ध लगाएर त्यस्तो हो, नभए अब त्यो प्रतिबन्ध नलगाएको भए मान्छेको चाप चाहिँ धेरै बढ्ने।
हो, दिनौँ जसो आउने होइन।
हजुर हजुर।
यसलाई के एउटा अनौठो मान्ने त हिसाबले अथवा के हिसाबले तपाईँले यसो बुझ्दाखेरि क्या कसरी आउन खोजिरहेका छन् यहाँ जनताहरू?
अब मेरो विचारमा चाहिँ अब यो अनौठो नै हो होइन, एक प्रकारको अनौठो चिजै हो।
एउटा अनौठो
किनभने अब यो कहीँ कतै अब नदेखेको चिज अब होइन, नेपालमै अब सायद मैले पनि अब नदेखेको चिज हो यो चाहिँ होइन। अब त्यही हेर्नु नै भनेर कति प्रायः मान्छेहरू चाहिँ आउनुहुन्छ, सोध्नुहुन्छ के हो, के बनाएको हो, के हुने हो पछि भनेर। अब मान्छेको खुल्दुल एकदमै यो प्रति, यो संरचनाप्रति चाहिँ मान्छेको खुल्दुल एकदम छ होइन। अब त्यही हामी अब आउने मान्छेहरूलाई अब त्यही यसो अलिअलि सम्झाउँछौँ, बुझाउँछौँ, त्यति नै हो। अब अनौठो त एकदमै अनौठो छ।
हो, ल हवस्, हुन्छ, हवस्।
हजुर।
र हुनुहुन्थ्यो उहाँ नगर प्रहरी र उहाँले यहाँ सुरक्षा दिइराख्नु भएको छ सुरुदेखि नै। फेरि आइराख्नु भएको छ यसरी हाम्रो आन्तरिक पर्यटकहरू, एउटा अनौठो भएको हिसाबले पनि उहाँहरू आइराख्नु भएको छ।
र यसरी घुमफिरका लागि आइ पनि राख्नु भएको छ कतिपय जनताहरू। गेट बन्द छ तर पनि आइराख्नु भएको छ। जे होस् यहाँ पनि एउटा नौलो प्रयोग गर्न थालिएछ।
के भेलै, उजाड देबै।
काठको टक देखिन्छ के हो? काठको टक देखिन्छ न।